आज हामीहरू फेरि पनि अस्ति जो अध्ययन गऱ्यौँ त्यो कुरो अलिकति हामी दोहोऱ्याउनेछौँ है। तपाईँलाई यादै छ, अस्ति मैले भन्दै थिएँ तपाईँलाई अध्ययनमा कि कसरी हामी मर्छौँ नि हो कि मरे पछाडि हाम्रो चल्ती भाषा चाहिँ हो, विश्वासी हुने स्वर्ग गयो भन्छौँ हामीहरू, अनि मऱ्यो भने नरकुण्ड गयो भन्छौँ हामीहरू नि। तर अस्ति हामीले स्पष्टीकरण दिएको छ तपाईँलाई, अब चाहिँ तपाईँलाई स्पष्ट भएको छ। एउटा मान्छे जो अविश्वासी छ, जो अधर्मी छ, त्यो व्यक्ति जुन व्यक्ति ख्रीष्ट येशूमा विश्वासमा छैन, त्यस्ता व्यक्तिहरू मरे पछाडि तिनीहरू चाहिँ अस्ति हामी हेर्न लागेका थियौँ, हिब्रू भाषामा सिओल अनि यता ग्रिक भाषामा चाहिँ हेडिस भनेको छ। अनि हामी हेर्न लागेका थियौँ कि कसरी सिओल भन्नाले चाहिँ, हेडिस भन्नाले चाहिँ दुष्टहरू जाने ठाउँ हो। अब नेपालीमा चाहिँ त्यसलाई चाहिँ आत्मालोक पनि भनेको छ, मर्त्यलोक पनि भनेको छ। अनि उनीहरू चाहिँ जो अविश्वासी छन् ती अविश्वासी व्यक्तिहरू चाहिँ अग्निकुण्डमा चाहिँ होइन, लेक अफ फायरमा होइन, तर पहिला चाहिँ तिनीहरू आगोको धुनी र अन्धकार र महान सङ्कष्टको जग्गामा तिनीहरू पुग्नेछन्। अस्ति हामीले लुका 16 अध्यायबाट अलिक हेर्न लागेको थियौँ, त्यहाँनिर तिनीहरू पुगिरहेको हुन्छ। अनि तिनीहरू त्यो चाहिँ उनीहरूको लागि अनन्तसम्म बिताइरहन पर्ने ठाउँ होइन। अनन्तको लागि जुन चाहिँ बिताउनु पर्ने ठाउँ हुन्छ त्यो त उनीहरूको लागि अझै पनि छ। उनीहरूको न्याय हुन्छ, न्याय भएपछि तिनीहरूको त्यो ठाउँमा अग्निकुण्डमा लेक अफ फायरमा त्यहाँदेखि पो जान्छ, त्यहाँ चाहिँ अनन्तको लागि बस्नुपर्छ। अब तिनीहरूलाई चाहिँ त्यही ठाउँलाई चाहिँ हेडिस भने चाहिँ नयाँ नियममा चाहिँ ग्रिक भाषामा चाहिँ हेडिस भन्यो। अब हेडिस भन्यो त्यही ठाउँलाई, पुरानो नियमले सिओल भन्यो, तर नयाँ नियम अस्ति तपाईँलाई मैले बताउँथेँ हेडिसको चाहिँ दुई भाग छ। एउटा चाहिँ त्यो भाग जुन भागमा चाहिँ अधर्मीहरू जान्छ, प्रभुलाई अस्वीकार गर्ने व्यक्तिहरू, अनि अर्को चाहिँ त्यो ठाउँ जहाँनिर चाहिँ विश्वासी मानिसहरू, प्रभुलाई अपनाउने मान्छेहरू, प्रभुको शरण लिने व्यक्तिहरू जान्छन् मरेको दिन। अनि त्यो ठाउँ चाहिँ स्वर्ग भन्छौँ हामीहरू, तर स्वर्ग चाहिँ होइन, त्यो चाहिँ प्याराडाइज, एउटा ठाउँ जुन ठाउँमा परमेश्वर आउनुहुन्छ, सङ्गति छ त्यहाँनिर। किन पापीले पनि मैले भन्दै थिएँ तपाईँलाई, फिलिपीमा बताउनु भएको छ कि कसरी प्रभुसँग बस्नको लागि नि। तर स्वर्ग भन्नाले चाहिँ त्यो ठाउँ हो जुन ठाउँमा परमेश्वर आफै बास गर्नुहुन्छ कि परमेश्वरको वासस्थान, थर्ड हेभन पनि भन्छ कि, त्यो सेभेन्थ हेभन चाहिँ होइन, थर्ड हेभनमा। अनि यसै कारण चाहिँ हामी हेर्न लागेको थियौँ कि कसरी एउटा मर्ने मान्छे जो विनाश भएको छ उसको लागि चाहिँ दुःखै दुःखको दुई स्तरीय उसको लागि कष्ट छ। एउटा विश्वासी मानिस जसले प्रभुलाई अपनाएको छ त्यो मान्छेको लागि पनि दुई स्तरीय शान्ति उसको निम्ति छ। अस्ति हामी हेर्न लागेको थियौँ कि कसरी हामी यो कुरो चाहिँ मिसाई पठाउनु हुँदैन। हामी एकैचोटि मर्न साथ नर्ककुण्डमा जाँदैनौँ, पहिला हामी जान्छौँ आगोको धुनीमा, त्यहाँदेखि निकालियो पछि पछाडि अग्निकुण्डमा चाहिँ सदाको लागि हो। आज प्रियहरू हामी यही कुरोलाई अलिक, यो अध्ययनलाई अलिक अगाडि बढाउनेछौँ है हामीहरू। यो चाहिँ के हो भनेदेखि चाहिँ अघि हामीले प्रकाशित वाक्य 6 अध्यायको 12 देखि 17 सुने पढेर सुन्यौँ है। तपाईँलाई यो बौरी उठ्ने कार्यक्रम जो छ, बौरी उठ्ने कार्यक्रम चाहिँ त्यसको चारवटा भागहरू छ। भन्नुको मतलब चाहिँ चारवटा क्रमहरू छ। बौरी उठाइ भन्नाले चाहिँ सबभन्दा पहिला चाहिँ जस्तै हाम्रो प्रभु पनि बौरी उठ्नुभयो त, हाम्रो प्रभु पनि बौरी उठ्नुभयो अनि बौरी उठेको शरीर लिएर उहाँ स्वर्गारोहण हुनुभयो। अनि प्रभुको बौरी उठाइ चाहिँ हामीहरूको प्रतिनिधि भइकन, एउटा मान्छेको पुत्र भइकन उहाँ चाहिँ माथि स्वर्गमा चढिजानु भएको कुरा चाहिँ पहिलो कोरिन्थी 15:23 बताएको छ। उहाँ चाहिँ हाम्रो प्रतिनिधि गर्ने सबभन्दा पहिलो हाम्रो दाई उहाँ हुनुहुन्छ। अनि उहाँ चाहिँ सबभन्दा पहिलो यो बौरी उठाइको एउटा नमुना भनौँ उहाँ हुनुहुन्छ। यहाँनिर 15:23 पदमा लेखेको छ बाइबलमा, तर हरेक आफ्नो आफ्नै क्रम अनुसार ख्रीष्ट पहिलो फल, त्यसपछि उहाँको आगमनमा ख्रीष्टकाहरू। देख्दैछ नि होइन, पहिलो फल, फर्स्ट फ्रुट चाहिँ बौरी उठाइको सबभन्दा पहिलो फल चाहिँ ख्रीष्ट येशू अरे। त्यसको विचार चाहिँ अब अर्को क्रम छ। अर्को क्रम चाहिँ जुन चाहिँ कुरो चाहिँ हामीहरू पहिला थेसलोनिकी 4:16मा पाउँछौँ, अनि पहिला कोरिन्थी 15:52 पनि पाउँछौँ है। अनि त्यहाँ चाहिँ यो पहिला थेसलोनिकी 4:16 जुन चाहिँ त्यहाँ लेखेको छ बाइबलमा, पहिला थेसलोनिकी 4:16 म तपाईँलाई पढेर सुनाइदिन्छु। यहाँनिर लेखेको छ, किनभने ठुलो शब्दले, प्रधान दूतको आवाज र परमेश्वरको तुरहीको साथ प्रभु आफै स्वर्गबाट ओर्लनुहुनेछ र ख्रीष्टमा मर्नेहरू चाहिँ पहिले बिउतनेछन्। 17 पद, तब हामी जिउँदा र बाँचेकाहरू पनि प्रभुलाई आकाशमा भेट्नलाई तिनीका साथसाथै बादलमा भेट्न जानेछौँ र यसरी हामी सधैँ प्रभुकै साथमा रहनेछौँ। यहाँनिर दुईवटा क्रम छ। पहिलो चाहिँ तिनीहरू जो चाहिँ मरिसकेको छन् अघि, त्यहाँ लेखेको छ कसरी अरे, ख्रीष्टमा मर्नेहरू चाहिँ पहिला बिउतनेछन्। जो मरिसकेको छ तिनीहरू चाहिँ पहिला बिउतिन्छ अरे। तर त्यतिले मात्र होइन, तर कतिजना चाहिँ त्यति बेला जिउँदा नै हुन्छ नि त, जिउँदै संसारमा बसिरहेकै हुन्छन् विश्वासीहरू, चर्चहरू चलाइरहेको हुन्छ, चर्चहरू गइरहेको हुन्छ होला, प्रार्थना गरिरहेको हुन्छ, जिउँदो विश्वासीहरू हुन्छ। अब मरेको चाहिँ त बौरी उठ्यो, यो चाहिँ दोस्रो कार्यक्रम भयो, बौरी उठ्यो अघि। अनि त्यहाँदेखि तेस्रो क्रममा चाहिँ जो मान्छे मरेको छैन तिनीहरू चाहिँ पहिला थेसलोनिकी त्यो 4को अघि 17मा पदमा हामीले पढ्यौँ, त्यहाँदेखि हामी जिउँदा र बाँचेकाहरू पनि प्रभुलाई आकाशमा भेट्नलाई, हेर्नुहोस् है, आकाशमा भेट्नलाई साथसाथै जानेछौँ, बादलमा भेट्नलाई भनेर त्यहाँ लेखेको छ है। र यसकारण चाहिँ ख्रीष्ट येशू सबभन्दा पहिलोचोटि फल भयो बौरी उठ्नेहरूको। दोस्रोमा चाहिँ तिनीहरू जुनहरू मरे गाडिएको छ, उनीहरूको आत्मा चाहिँ ख्रीष्ट येशूसँग छ। अनि तेस्रो चाहिँ तिनीहरू जुन मान्छेहरू जिउँदैछ त्यति बेला, यहाँ भन्दैछ जो मरेको छ बौरी उठ्यो, बौरी उठिसकेपछि जो जिउँदछ उनीहरू पनि उनीहरूलाई पछ्याउँछ, उनीहरू सँगै जान्, त्यहाँनिर उनीहरू सँगै हुन्छन् उनीहरू है, या प्रभुसँग सँगै हुने कुरा लेखेको छ। अब भाइ बहिनीहरू है, यो चाहिँ दोस्रो र तेस्रो क्रम भयो, तर मनमा राख्नुहोस्, पहिलो चाहिँ ख्रीष्ट येशूको, दोस्रो चाहिँ ख्रीष्ट येशूमा मर्नेहरूको बौरी उठाइ, त्यहाँदेखि तेस्रो चाहिँ तिनीहरू जुन मान्छेहरू जिउँदो छ त्यति बेला तिनीहरू पनि बौरी उठ्नु परेन, उनीहरू चाहिँ यहाँ प्रभुको वचनमा यहाँ पहिला कोरिन्थी 15:51 र 52 पदमा पढ्यो भने त्यहाँ चाहिँ लेखेको छ, पहिला कोरिन्थी 15:51 र 52 पद हो कि त्यहाँनिर चाहिँ लेखेको छ कसरी अरे ती व्यक्तिहरू चाहिँ के हुन्छन् भनेदेखि तिनीहरू चाहिँ परिवर्तन हुन्छन् भनेर लेखेको छ। 15:51 र 52 पदमा त्यहाँ लेखेको छ, हेर म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै मरिजाँदैनौँ तर हामी सबैको परिवर्तन हुनेछ। हेर्नुहोस् है, परिवर्तन हुन्छ त्यति बेला चाहिँ हो। हामीहरू संसारकै माने के भनौँ अब यो वातावरणमा बसेका हुन्छौँ, तर जब मरेको मान्छे बौरी उठ्दाखेरि चाहिँ हामी जो जिउँदा हुन्छौँ, हामी जिउँदाहरू पनि यहाँनिर लेखेको छ परिवर्तन हुन्छौँ। हामी उहाँको महिमित भने ईश्वरीय एउटा जीवन लिएर हामीहरू, अर्को भाषामा भनौँ भने कीटाणुरहित, रोगरहित, बिमाररहित, केही किसिमको घटी कमी शरीरमा नभएको त्यस्तो खालको मान्छे चाहिँ हामी त्यहाँदेखि परिवर्तन हुन्छौँ है। त्यो महिमित शरीर हुन्छ त्यति बेला चाहिँ हामी उहाँलाई भेट्छौँ भन्ने चाहिँ यहाँनिर लेखेको छ। अब भाइ बहिनीहरू, यहाँनिर जो हामीले अघि पहिला थेसलोनिकी 4 अध्यायमा पढ्यौँ, एक दुईवटा कुरा हामी याद गरिराखौँ है, किनभने यो राम्ररी याद गरेन भने कतिवटामा हामी मिसाइ पठाउँछौँ कि हामीले बुझ्न साह्रो पर्छ।
यहाँ पहिला थेसलोनिकीको 4 अध्यायको मैले तपाईँलाई पढेर सुनाउँछु है, 16 पदमा फेरि पनि, किनभने ठुलो शब्दले, त्यहाँ लेखेको छ, ठुलो शब्दले नम्बर 1, प्रधान दूतको आवाज नम्बर 2, नम्बर 3 चाहिँ परमेश्वरको तुरैको साथ प्रभु आफै स्वर्गबाट ओर्लनु हुनेछ। त्यहाँदेखि चाहिँ र ख्रीष्टमा मर्नेहरू चाहिँ पहिला बेउत्याउनेछन्। यहाँ लेखेको छ ठुलो शब्द, प्रधान दूतको आवाज, परमेश्वरको तुरै। अब भाइ बहिनीहरू, योसँग चाहिँ यहाँनिर अर्को जुन चाहिँ विवरण दिएको छ त्यो मिल्दैन। मत्ती 24:30 पदमा तल पढ्नु हो भने मत्ती 24:30 मा फेरि योसँग अलिकति मिल्दैन। तल पढ्नुहोस् है, मत्ती 24:30 पद, मत्ती 24:30 पदमा चाहिँ के लेखेको छ भनेदेखि चाहिँ यहाँनिर लेखेको छ, औ तब मानिसको पुत्रको चिन्ह आकाशमा देखा पर्नेछ, पृथ्वीका सब जातिहरू विलाप गर्नेछन् र तिनीहरूले मानिसको पुत्रलाई आकाशका बादलहरूमा शक्ति र ठुलो महिमासित आउँदै गरेको देख्नेछन्। औ उसले आफ्ना स्वर्गदूतहरूलाई तुरैको ठुलो आवाजको साथमा पठाउनुहुनेछ र तिनीहरूले आकाशको एक छेउदेखि अर्को छेउसम्म चारै दिशाबाट उसका चुनेकाहरूलाई जम्मा गर्नेछन्। अब यहाँ लेखेको छ, हेर्नुहोस् है भाइ बहिनी हो कि अहिले चाहिँ हामी हेऱ्यौँ ठुलो शब्दले प्रधान दूतको आवाजसित परमेश्वरको तुरैको साथ बादलमा भेट्न जान्छौँ भन्ने लेखेको छ। अनि त्यहाँ सधैँ प्रभुको साथमा रहनलाई अरे नि हो। तर यहाँनिर जुन चाहिँ मत्ती 24:30 लेखेको छ, अब यस्तै प्रकारले त्यो मत्तीको 26:64 पद पनि तपाईँ हेर्नुहोस् त, म तपाईँलाई पढी सुनाइदिउँ। 26:64 पद, मत्ती 26:64 पद त्यहाँ लेखेको छ, येशूले तिनलाई भन्नुभयो, तपाईँले नै भनिहाल्नुभयो, तापनि म तपाईँहरूलाई भन्दछु, अब उपरान्त तपाईँहरूले मानिसको पुत्रलाई शक्तिको दाहिने हातपट्टि बसेको र आकाशको बादलमा आइरहेको देख्नुहुनेछ है। यहाँ चाहिँ देख्ने कुरा आयो नि हो। तपाईँले मर्कुस 13:26 पढ्नुहोस्, 13:26, 14:62 पढ्नुहोस्, अनि प्रकाशित वाक्य 1:7, त्यहाँ पनि त पाउनुहुन्छ प्रभुको आगमन बादलसँग, अनि त्यो उहाँको आगमन चाहिँ सबैले देख्छ अरे। त्यो चाहिँ अब तपाईँले यो मैले बताएको चाहिँ के छ भने मिलेन कुरा होइन। अघि चाहिँ भन्दैछ ठुलो शब्दले प्रधान दूतको आवाजसित परमेश्वरको तुरैको साथमा बादलमा भेट्न जान्छौँ अरे। हामीहरू यहाँ चाहिँ जाने कुरा गरेको छ हामीहरू कि माने जो बौरी उठ्छ मान्छेको शैली, त्यो चाहिँ माथि प्रभुलाई भेट्न जान्छ अरे आकाशमा है। प्रभुले टेक्नुहुन्न पृथ्वीमा, आकाशमा हामी भेट्न जान्छौँ। अब मिलेन नि, दुई कुरो मिलेन। अब यसै कारण चाहिँ तपाईँ र मैले धेरैपल्ट यो कुरो चाहिँ हामी एकै ठाउँ मिसाइ पढाउँदैन, हामीले बुझ्न गाह्रो पर्छ क्या। अब यो जुन चाहिँ 24:30 मत्तीको त्यहाँ चाहिँ रहेको छ, उहाँ चाहिँ बादलसित अरे, महिमासित, शक्तिसित हरेक आँखाले देख्ने गरी आउनुहुन्छ। यो चाहिँ पछाडि, तर अगाडि चाहिँ उहाँ आउनुहुन्न। त्यस्तो प्रकारले कसरी आउनुहुन्छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ सुटुक्कै आउनुहुन्छ भन्ने कुरा लेखेको छ कि भाइ बहिनी हो कि सुटुक्कै आउनुहुन्छ अरे, अनि झट्टै आउनुहुन्छ अरे। तपाईँले यो झट्टै आउने कुरा चाहिँ मत्ती 24:39 पदमा पढ्नु भने त्यसले पाउनुहुनेछ। मत्ती 24:39 पदमा, 24:39 पदमा चाहिँ यस्तो प्रकारले लेखेको छ, औ जल प्रलय आएर सबलाई स्वात्तै नलगुन्जेल तिनीहरूले थाहै पाएनथे, उसै गरी मानिसको पुत्रको आगमन पनि हुनेछ। देख्नुहुन्छ, यहाँ लेखेको छ जल प्रलयको कुरा बताएको छ अघि। अनि जल प्रलय चाहिँ कसो भयो भने स्वात्तै आएर क्या, चालै पाएन मान्छेले हो, त्यस्तो प्रकारले बताएको छ यहाँनिर।
अनि भन्छ प्रभुको आगमन पनि त्यस्तै प्रकारले हुन्छ, हठात हुन्छ भन्ने कुरो यहाँनिर मत्ती 24:39 पदमा बताएको छ। उहाँको आगमन यसरी झट्टै चालै नपाई सडनली आउने कुरो मात्र होइन, तर यो चाहिँ बडा रहस्यात्मक प्रकारले, गुप्त प्रकारले उहाँको आगमन हुन्छ भन्ने कुरो चाहिँ पहिला कोरिन्थी 15:52 पदमा लेखेको छ। एकै क्षणमा, आँखाको एक निमेषमा, तुरैको आखिरी आवाजमा, किनभने तुरै बज्नेछ र मरेकाहरू अविनाशी रूपमा बिउताइनेछन् र हाम्रो चाहिँ परिवर्तन हुनेछ। अब यहाँ चाहिँ बताएको छ, हेर्नुहोस् है, एक क्षणमा, आँखाको एक निमेष भने आँखाको एक पलटमा नि, तपाईँ मैले आँखा झिम्काउँदा कति टाइम लाग्छ होला, त्यस्तो प्रकारले प्रभुको आगमन हुन्छ भनेर यहाँ बताएको छ। एकै क्षणमा अरे, आँखाको एक निमेषमा भनेर बताएको छ। प्रभु आउनुहुन्छ। यो आउने कुरो चाहिँ हेर्नुहोस् है, अघि 24 अध्यायबाट मत्तीबाट म तपाईँलाई बताएँ, त्यहाँ चाहिँ बताएको छ, देख्ने छन् अरे, विलाप गर्ने छ अरे मान्छेहरूले, प्रभुलाई क्रुसमा चढाउनेहरू पनि देख्ने छन् अरे भनेको छ। यहाँ चाहिँ देख्ने कुरा आएन। अब यो कुरोलाई चाहिँ ऱ्याप्चर भनिन्छ। म अस्ति म तपाईँलाई भनेको थिएँ, ऱ्याप्चर भन्ने शब्द बाइबलमा छैन, तर यो ऱ्याप्चर भन्ने शब्द चाहिँ यसको अर्थ चाहिँ हुन्छ झट्टै खिचेर लानु, तानेर लानु, माने चुसेर लानु जस्तै नि, सट्टै हौ, त्यस्तो प्रकारले लाने भएको कारणले यसले चाहिँ ऱ्याप्चर भन्ने कुरो लेखेको छ कि भाइ बहिनी हो कि। अब यसकारण तपाईँले सायद यसको भिन्नता छुट्याउन सक्नुहुन्छ होला कि ऱ्याप्चर भन्ने कुरोमा चाहिँ प्रभु आकाशबाट आउनुहुन्छ, तर खुट्टा चाहिँ टेक्नुहुन्न पृथ्वीमा। बौरी उठेको शरीरहरू माथि आत्मासँग मिलेर उताउतै फर्केर जान्छन् उहाँहरू। अनि त्यो फर्केर गइसकेपछि त्यहाँदेखि एउटा कार्यक्रम हुन्छ। त्यति बेला चाहिँ तपाईँले मनमा राख्नुहोस्, बेमा जजमेन्ट हो कि उनीहरूले गरेको नगरेको आफ्नो कामको फल हो। उनीहरू बाँचेको मान्छेहरू हुन्, प्रभुलाई पाएको मान्छेहरू हुन्। तर अस्ति हामी हेर्न लागेको छौँ, कतिजना प्रभुको सेवकाई गर्नु, प्रभुको सङ्गतिको लागि मरिमेट्छ, कतिजना चाहिँ अल्छी मान्छ, याद गर्दैन। तर त्यो बेमा जजमेन्टको बेलामा चाहिँ तपाईँ विश्वासीहरूले कसले दुःख गरेर प्रभुको सेवाकाई गर्नुभयो होला, कतिजना चाहिँ लापरवाही गरेर गएको होला, इत्यादि इत्यादि हो। त्यसकारण हो, प्रभुलाई पाउँदाखेरि त जेन्युन प्रकारले पाउनुभयो हो, तर पछाडि धेरै कुरो पस्दै गयो नि त अघि। त्यसै कारण चाहिँ के हुन्छ भनेदेखि सबैजनालाई परमेश्वर न्यायपरायण परमेश्वर हुनुहुन्छ, एकै खालको उहाँले इनाम दिनुहुन्न। आफ्नो आफ्नो जस्तो जस्तो दुःख भोगेको छ त्यही प्रकारले उहाँले इनाम दिँदै जानुहुन्छ। त्यसकारण चाहिँ एकपल्ट बौरी उठिसकेपछि ख्रीष्ट येशूसँग तिनीहरू बस्छन् भन्ने लेखेको छ। अर्को ठाउँ लेखेको छ, उनीहरू सबैजना एकै ठाउँ बस्छन्, उहाँहरू छरस्ट भएर बस्दैन उहाँहरू। अनि उहाँहरू चाहिँ प्रभुको दोस्रो आगमनको लागि, सेकेन्ड कमिङको लागि तयारी भएर बस्छ, किनभने उनीहरू फेरि पृथ्वीमा आउनु पर्यो ख्रीष्ट येशूसँग, त्यही आत्माहरू नभनौँ अब चाहिँ, किनभने उनीहरूले पहिलो बौरी उठाइमा उनीहरूको आफ्नो संसारमा छोडेको देह बौरी उठेको छ, अनि माथि त्यो अमर आत्माले त्यो देह फेरि ओढेको छ र संसारमा जस्तो प्रकारले बस्थ्यो त्यस्तै प्रकारले बसेको छ। अब यसको उदाहरण चाहिँ के हो भनेदेखि हनोक र एलिया। हनोक र एलिया आफ्नो संसारमा भएको शरीरसँगै उनीहरू गयो नि त स्वर्ग, त्यतिकै गयो उनीहरू, मर्न परेन उनीहरू। अब मोशाको विषय पनि बताइएको छ, कसरी मोशाको पनि उसको चिहान छैन भनेर भन्दैछ, हामी जान्दैनौँ। मोशा पनि नमरिकनै परिवर्तन भएर गएको हुनसक्छ कि। त्यसकारण चाहिँ तपाईँ र मैले नमुना ल्याउँ, हनोक जस्तो अनि एलिया जस्तो संसारमा भएको जुन चाहिँ शरीर छ त्यस्तै लिएर गएको। अब हामी पनि त्यस्तै हुन्छौँ। कसरी?
मरेर छोडिरहेको देह तल पृथ्वीमा, तर अब माथि आत्मा आयो आकाशमा, अनि त्यो शरीर चाहिँ त्यो आत्मासँग मिलेर गयो। अनि मिलेर गएपछि फेरि संसारमा उसको जीवन जस्तो थियो त्यही जीवनै उसको त्यहाँनिर हुन्छ कि, किनभने त्यो सम्भव छ हनुक र एलियाको उदाहरण लियौँ भनेदेखि। अब जब मरिसकेर त्यसरी गइसकेपछि अब ती व्यक्तिहरू जुन व्यक्तिहरू प्रभुमा थिएन त्यो मान्छेको लास त पृथ्वीमा नै छ नि अझै पनि। तिनीहरूको आत्मा चाहिँ अस्ति तल भने तिनीहरूको आत्मा चाहिँ हेडिसमा छ, हेडिसमा छ। अनि म तपाईँलाई भनेको छु दुई भाग छ त्यो हेडिसमा, एउटा चाहिँ ख्रीष्ट येशूमा विश्वास गर्नेको लागि, अर्को चाहिँ ख्रीष्ट येशूमा विश्वास नगर्नेको लागि, दुई भाग छ त्यहाँनिर। अनि त्यो भाग जुन भागमा चाहिँ येशूमा विश्वास नगर्ने मान्छेहरू छ, त्यो मान्छेहरूको चाहिँ बौरी उठाइ हुँदैन त्यति बेला, हुन्छ पछाडि हुन्छ। यसकारण भाइ बहिनीहरू, अब जब प्रभुको अब यो ऱ्याप्चरलाई चाहिँ दोस्रो आगमन कतिपल्ट भनेर पजल हुन्छ, दोस्रो आगमन होइन यो चाहिँ, दोस्रो आगमन चाहिँ त्यसको पछाडि हुन्छ है भाइ बहिनीहरू। कि मान्छेहरू प्रभुमा मरेकोहरू बौरी उठ्यो, फेरि उनीहरू जस्तो छ त्यस्तै बन्यो। अनि पावलले भन्नुहुन्छ सधैँ नै ख्रीष्ट येशूसँग बस्नु। अब सधैँ भन्नाले सधैँ नै त्यहीकै ठाउँ बस्छ भन्ने होइन, ख्रीष्ट येशूसँग सधैँ बस्छन् तिनीहरू, तर लोकेसन तिनीहरूको ठाउँहरू चाहिँ बदली हुँदै जान्छ है भाइ बहिनीहरू। यसकारण चाहिँ यद्यपि पहिला थेसलोनिकी 4:16 बताएको छ सधैँ प्रभुको साथमा रहनलाई भनेको छ, तर तिनी एकै ठाउँमा बसी बसेको कुरा चाहिँ आएन अघि। अब त्यस्तै प्रकारले ती व्यक्तिहरू जुन व्यक्तिहरू प्रभुमा विश्वास गरेर मरे, अब ती व्यक्तिहरू अब त्यहाँनिर माथि शरीरसँग जोडिएर उनीहरूको आत्माहरू उनीहरूको दैहिक रूपमा उनीहरू माथि बसिरहेको छ भाइ बहिनी अघि। अब यो व्यक्तिहरू चाहिँ ख्रीष्ट येशूले एक दिन लिएर आउनुहुन्छ, पृथ्वीमा उहाँ झर्नुहुन्छ, त्यही विश्वासीहरूलाई लिएर आउनुहुनेछ भाइ बहिनी हो कि। उनीहरूको लागि त बौरी उठाइ परेन, किन बौरी उठाइ भएर उनीहरूको शरीरमा त्यो आत्मा जो थियो अगाडि पुगिसकेको छ, त्यो आत्मामा त्यो शरीर मिलेर अब उनीहरू दैहिक तौरले मैले भने तपाईँलाई हनुकसँग अनि एलिया जस्तो उनीहरू बसिरहेको छन् त्यही संसारमा भएको शरीर लिएर। अब यहाँनिर जुन चाहिँ लेखेको छ उहाँ चाहिँ बादलको साथमा 12:1 लेखेको छ। हिब्रू 12:1 तपाईँले म पढेर सुनाइदियो होला। हिब्रू 12:1 यो पदले चाहिँ हामीलाई यो बादल भन्नाले के हो बुझाउँछ। यहाँ लेखेको छ हिब्रू 12:1 पदमा, यसै कारण हामी पनि यतिका गवाहीका मेघले घेरेका हुनाले, अब हेर्नुहोस् है, गवाहीको मेघ, क्लाउड अफ विटनेसेस भनेर अङ्ग्रेजीमा चाहिँ लेखेको छ। यो क्लाउड भने चाहिँ देखिने आकाशको बादल होइन भाइ बहिनीहरू। यहाँ बताउँछ यो क्लाउड चाहिँ त्यो आत्माहरू हुन् जो चाहिँ प्रभुको साक्षीको लागि जिउने व्यक्तिहरू, प्रभुको साक्षी दिने रहेको व्यक्तिहरू। ती व्यक्तिहरूको क्राउडलाई चाहिँ, त्यो समूहलाई चाहिँ यहाँनिर मेघ भनेको छ। यसकारण प्रभु चाहिँ बादलसँग आउनुहुन्छ भनेपछि माथिबाट बादल पनि फनेल जस्तो आउँछ भनेको त होइन नि। तर प्रभु आउँदाखेरि चाहिँ त्यो सन्तहरूसँग आउनुहुन्छ, त्यो साक्षीहरूसँग आउनुहुन्छ जो मरेर अगाडि प्रभुसँग गएका छन् भाइ बहिनी हो कि। अब यसै कारण चाहिँ जब यो व्यक्तिले आउनेछन् त्यति बेला चाहिँ के के हुन्छ यहाँनिर यो चाहिँ अघि हामी प्रकाशित वाक्य 6 हामी कतिवटा भागहरू पढ्यौँ, 15 र 16 पदमा लेखेको छ। त्यति बेला अविश्वासी के गर्नेछन् भने अरे यिनीहरू चाहिँ विलाप गर्छन्। त्यति बेला पहाड र गुफाहरूलाई यिनीहरूले शरण माग्छन्। अनि यस्तो त्यो अब प्रभुदेखि चाहिँ डराउने कुरा प्रभुदेखि चाहिँ आत्तिने कुरा लेखेको छ यहाँनिर भाइ बहिनी हो कि, किनभने उहाँ प्रतापसँग शक्तिसँग आउनुहुन्छ। अनि त्यति बेला चाहिँ यो अविश्वासी मान्छेहरू या त प्रभुमा विश्वास गर्थ्यो होला, त्याग्यो होला केही कारणले गर्दा, अनि यो व्यक्तिहरू त्यति बेला चाहिँ अरे यिनीहरू विलाप गर्छ, गुफाहरूलाई पहाडहरूलाई छोपी माग्छ भन्ने कुरो लेखेको छ। भाइ बहिनीहरू, अब हेर्नुहोस् है, जब प्रभु बौरी उठ्नुभयो, बौरी उठ्दाखेरि उहाँ स्वर्ग आरोहण हुनुभयो। उहाँ स्वर्ग आरोहण हुँदाखेरि चाहिँ प्रेरितको कर्म 1:12 बताउँछ, उहाँ माउन्ट अलिभबाट उहाँ जानुभयो नि त स्वर्ग चाहिँ। फर्केर आउँदाखेरि अब त्यहाँनिर स्वर्गदूतले जब चेलाहरूले एकटक लगाएर हेरिरहेको थियो प्रभु चढ्दै जानुभएको, त्यति बेला स्वर्गदूतले भन्छ जसरी उहाँ जानुभएको छ त्यसरी उहाँ फेरि आउनुहुन्छ होइन। अनि प्रभुले पनि भन्नुभयो म तिमीलाई यो ठाउँ तयारी पार्न जाँदैछु, तिमीहरूको निम्ति ठाउँ तयारी पार्दैछु भनेदेखि तिमीहरूको निम्ति म तिमीलाई लिनु पनि आउँछु भनेपछि जुन ठाउँबाट उहाँ जानुभयो त्यही ठाउँमा उहाँले पाइतालाले टेक्नुहुनेछ भन्ने कुरो जखरिया 14:4 पदमा लेखेको छ भाइ बहिनी हो कि। अनि प्रभु त्यसरी जब उहाँ आउनुहुन्छ, आउनु हुँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ फेरि कतिवटा कार्यक्रम त्यहाँनिर सुरु हुन्छ भाइहरू भाइ बहिनी हो कि। त्यो चाहिँ के भनेदेखि चाहिँ त्यति बेला चाहिँ प्रभु जब सन्तहरूसँग भनिन्छ कि त्यो साक्षीको मेघहरूसँग उहाँ आउनुहुनेछ। अनि त्यो उहाँ चाहिँ सुटुक्कै आउनुहुन्न, उहाँ रहस्यात्मक प्रकारले पनि आउनुहुन्न, तर उहाँ चाहिँ आउनुहुनेछ शक्तिसँग महिमासित अघि। अनि उहाँलाई देख्ने प्रकारले उहाँ चाहिँ आउनुहुनेछ। अब भाइ बहिनीहरू कि त्यहाँ जब आउनुहुन्छ त्यति बेलासम्ममा चाहिँ संसारको, अब तपाईँले एउटा कुरा बताइदिउँ, जब ट्रिबुलेसन भयो, माफ गर्नुहोस्, ऱ्याप्चर भयो, ऱ्याप्चर भएपछि चाहिँ त्यहाँदेखि चाहिँ सङ्कष्टको समय त्यो ट्रिबुलेसन सुरु हुन्छ नि त। विश्वासीहरू उठाइ लगिहाल्यो, हामी त्यसमा विश्वास गर्छौँ। कतिजना चाहिँ भन्छ होइन बिचमा ट्रिबुलेसनको बिचमा लान्छ भन्छ, तर हामी जब सदोम र गोमोराको विनाश हुने कुराहरू, त्यो धार्मिक मान्छेलाई बचाउने कुराहरू कथा पढ्छौँ, लोथरलाई कसरी बचायो भन्ने कुरा हेर्छौँ हामीहरू। ती सबैबाट चाहिँ हामी यो कुरो चाल पाउँछौँ कि परमेश्वरले धर्मी र अधर्मी सँगै उहाँले राख्नुहुन्न। उहाँले धर्मीलाई उठाइ लानुहुन्छ उनीहरूको ऱ्याप्चरको बेलामा। त्यहाँदेखि चाहिँ ट्रिबुलेसनमा सङ्कष्टको समय सुरु हुन्छ। अनि भाइ बहिनीहरू अघि त्यो सङ्कष्टको समय 7 वर्ष बताएको छ। त्यो समय सक्दाखेरि चाहिँ ख्रीष्ट येशू चाहिँ आफ्नो लोकहरूसँग आउनुहुनेछ पृथ्वीमा। त्यति बेला चाहिँ उहाँले जब यो माउन्ट अफ अलिभ्स, माउन्ट अलिभेटमा अघि जैतुन डाँडामा टेक्ने गरी आउँदाखेरि चाहिँ त्यति बेला चाहिँ भन्छ, त्यहाँदेखि चाहिँ त्यति बेला त्यो मान्छेहरू, जुन मान्छेहरू त्यो महासङ्कष्टको बेलामा विश्वास गरे, कि त्यति बेला त मान्छेहरू भइरहेकै हुन्छ, प्रचार भइरहेको हुन्छ, तर कष्टसँग उनीहरू प्रभुलाई पाउनुपर्छ ती व्यक्तिहरू। यो चाहिँ प्रकाशित वाक्य 20:3 को 5, 11 र 14 लेखेको छ कि त्यो बेलामा ती मारिएका व्यक्तिहरू या त छोडिएका व्यक्तिहरू चाहिँ फेरि बौरी उठ्छन् या त परिवर्तन हुन्छन्। अनि त्यति मात्र नभएर भाइ बहिनीहरू है, दानियल 12:2 लेखेको छ, यशायाह 26:19 लेखेको छ, पुरानो करारका विश्वासीहरू, प्रभु आउनुभन्दा अगाडिका ती व्यक्तिहरू, जुन व्यक्तिले परमेश्वरको व्यवस्था माने, ती व्यक्तिहरू अघि भाइ बहिनीहरू मरेको छ। अब अघि हामी पहिला थेसलोनी 4:16 मुताबिक चाहिँ विश्वास गर्ने अनि मरिगएको र कति चाहिँ जिउँदो भएको उठाइ लाने कुरा पढ्यौँ नि हामीले। तर त्यहाँनिर चाहिँ पुरानो नियमको जुन चाहिँ व्यवस्था मुताबिक कतिजना उनीहरू संसारमै गाडिएका मान्छेहरू, त्यो मान्छेहरू चाहिँ त्यो के हुन्छ भनेदेखि त्यति बेला बौरी उठ्छ जब प्रभुको सेकेन्ड कमिङ, दोस्रो आगमन हुन्छ। यस कारण चाहिँ तपाईँले दानियलको 12:2 र यशायाह 26:19 पद तपाईँले पढ्न सक्नुहुन्छ भाइ बहिनी कि। अब भाइ बहिनीहरू, उहाँहरू आयो, प्रभु आउनुभयो। यो मान्छेहरू जो पृथ्वीमा पुरानो नियममा अनुसार ती व्यक्तिहरू मरेकाहरू बौरी उठे तिनीहरू त्यति बेला चाहिँ। अनि त्यहाँदेखि चाहिँ भाइ बहिनीहरू 1000 वर्षको प्रभुको राज्य सुरु हुन्छ। अनि त्यति बेला मृत्युको शक्ति हुने छैन, यद्यपि मृत्युलाई अग्निकुण्डमा फालेको हुँदैन। अनि त्यति मात्र नभएर 1000 वर्षसम्म शैतानलाई चाहिँ प्रकाशित वाक्य 20:3 मुताबिक चाहिँ अगाध खातमा तिनीहरूलाई चाहिँ राखेको हुन्छ। माफ गर्नुहोस्, अगाध खातमा है। यहाँनिर यिनीहरू चाहिँ त्यो अग्निकुण्डमा भनेको छैन कि। त्यसै कारण चाहिँ यो चारवटा घटना अथवा प्रभुको बौरी उठाइ, त्यो विश्वासीको बौरी उठाइ, विश्वासीको परिवर्तन, त्यहाँदेखि पुरानो नियमका मान्छेको बौरी उठाइ, यो चारवटा घटनालाई चाहिँ पहिलो बौरी उठाइ, फर्स्ट रेजुरेक्सन भन्छ। अनि यसले चाहिँ रेजुरेक्सन अफ लाइफ, जीवनको बौरी उठाइ भनेर बताइएको छ भाइ बहिनी हो कि। अब त्यस पछाडि भाइ बहिनीहरू के हुन्छ भनेदेखि जब मिलेनियम सक्छ 1000 वर्ष। अब हेर्नुहोस् है, 1000 वर्षमा त ती पुरानो नियमका सन्तहरू, नयाँ नियमका सन्तहरू सबैजना नै त्यहाँनिर हाजिर हुन्छन् भाइ बहिनी हो कि। र मिलेनियम सक्नु साथ त्यहाँदेखि चाहिँ फेरि त्यो मान्छे जुन मान्छेले प्रभुमा विश्वास गरेन त्यो मान्छेहरू चाहिँ बौरी उठ्छ भनेर चाहिँ यो लेखिएको छ भाइ बहिनी हो कि, प्रकाशित वाक्य 20 अध्यायमा है। अनि भाइ बहिनीहरू यहाँनिर यो सेतो सिंहासनको कुरा लेखेको छ 20:11 पदमा। अनि मैले एउटा ठुलो सेतो सिंहासन र त्यसमाथि विराजमान हुनुहुनेलाई देखेँ। यहाँ लेखेको छ कि 12 पदमा, मैले ठुला र साना सबै मरेकाहरू सिंहासनको सामने उभिरहेको देखेँ। त्यहाँदेखि एउटा पुस्तक खोल्यो अरे, अनि अर्को एउटा पुस्तकहरू खोल्यो अरे, र अर्को एउटा पुस्तक पनि यो जीवनको पुस्तक हो। अब यहाँनिर लेख्छ भाइ बहिनीहरू कि यो कसरी अरे, त्यो मान्छे जो मान्छे ख्रीष्ट येशूमा विश्वास गरेन, ख्रीष्ट येशूलाई त्याग्यो, यस्ता मान्छे जसलाई ख्रीष्टलाई पछ्याउनु साह्रो पर्यो, संसारको यति साह्रो तनाव पर्यो क्या, अनि त्यस्ता व्यक्तिहरू चाहिँ त्यति बेला त्यो न्यायको लागि तिनीहरू उभिन्छन् त्यति बेला भन्ने कुरो यहाँनिर लेखेको छ। अनि यति बेला चाहिँ यिनीहरू न्यायमा उभिएको मतलब चाहिँ यिनीहरूकोमा आज पनि कोही छ कि जीवनको पुस्तकमा नाम लेख्नु पर्ने भनेर होइन। यिनीहरू चाहिँ त्यहाँनिर त्यो सेतो सिंहासन समक्षमा उभ्नुको मतलब चाहिँ अब यो दुष्टहरू मान्छेहरू हुन्, अविश्वासी मान्छेहरू, अधर्मी मान्छेहरू हुन्। यिनीहरूको नि कोही एकदमै महादुःख छ, दुष्ट छ, कोही चाहिँ सिधा सिधा खालको हो, यीशुमा विश्वास गरेन, परमेश्वरको डर मानेन। अब यो मान्छेहरूलाई चाहिँ त्यो सेतो सिंहासनको त्यो जुन चाहिँ कारवाही गर्नुहुन्छ ख्रीष्ट येशूले, त्यति बेला चाहिँ यिनीहरूलाई चाहिँ त्यो अग्निकुण्डको दण्ड मात्र होइन, तर अग्निकुण्डको दण्डको नि विभिन्न श्रेणीहरू छ अरे। महा बदमास मान्छे हुनसक्छ, ख्रीष्ट येशूलाई साह्रै घृणा गर्ने मान्छे हुनसक्छ, त्यो मान्छे एउटा भयो। अनि अर्को मान्छेहरू सायद हुनसक्छ, त्यो मान्छे जुन मान्छेले प्रचार गर्दा सुनिदिएन हो, हुनसक्छ, कोही चाहिँ हुनसक्छ ख्रीष्ट येशूमा कता कता भयो, तर एउटा संसारको कुरो कारणले चाहिँ उसले प्रभुलाई त्यागिदियो। हौ, त्यस्ता त्यस्ता मान्छेहरूको लागि चाहिँ यहाँनिर बताएको छ, श्रेणी बताउँछ, कुन श्रेणीमा चाहिँ यो मान्छेहरू जान पर्ने। दण्ड त पाउनु पर्ने, तर कुन खालको दण्ड पाउनु पर्ने त्यति बेला तोकिन्छ भन्छ है भाइ बहिनीहरू हो। खतरा कुरा हो, तर हामी विश्वासमा बसिबस्नको लागि चाहिँ हामीलाई आनन्दको कुरा हो। यसै कारण चाहिँ भाइ बहिनीहरू कि हामीहरू आफैलाई यो सबै कुरोहरू याद गरेर हामी आफूले आफूलाई सतर्क गराउँ, सतर्क गराउँ भाइ बहिनीहरू। अनि सतर्क गराइकन हामी आफ्नो पापहरू पश्चाताप गर्दै, कुन बेला हुने हामीलाई पत्तो छैन नि त, आँखाको निमेषमा झट्टै हो कि। अनि म तपाईँलाई बताएको छुइनँ, अहिले समय भएन, म तपाईँलाई बताउँछु कस्तो प्रकारले त्यो ऱ्याप्चरको बेलामा चाहिँ के के हुन्छ कि, म त फेरि बताउँछु कि। तर तपाईँ र मैले यति नै सुनेर पनि, तर मैले जान्दा पनि प्रभुमा हामी तल्लीन भएर बस्नुपर्छ। तपाईँले अलिकति नै माथि तल नगर्नुहोस् आफ्नो विश्वासमा। तपाईँको दण्ड यदि प्रभुलाई त्यागेको अवस्थामा तपाईँलाई चाहिँ मरेको दिन भेटाइयो भनेदेखि चाहिँ तपाईँको दण्ड चाहिँ दोबारै हुनेछ। पहिला चाहिँ तपाईँ आगोको धुनीमा जानुहुन्छ, अन्धकारमा, दुःखको ठाउँ त्यो पनि। र त्यहाँदेखि तपाईँको न्याय भइसकेपछि फेरि अग्निकुण्डमा सदाको लागि तपाईँलाई फ्याँकिदिनेछ। यो चाहिँ हाम्रो निम्ति प्रचार गर्ने एउटा हतियार हो। हाम्रो नानीहरूलाई पनि बताउनुपर्छ, यो कुराहरू बताउनु बुझ्छ उनीहरूले, कति डरलाग्दो कुरो छ कि भाइ बहिनी हो कि। यसकारण हामी सानो प्रार्थना गरौँ, अहिलेको सबैलाई बन्द गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको वचन कति गहिरो गहिरो कुराहरू हामी यो पनि चाल पाउँछौँ कि हाम्रो मुक्ति कति ठुलो छ, तर यो मुक्तिलाई मान्छेले ग्रहण गरेन, यो मुक्तिलाई मान्छेले पाएर पनि अस्वीकार गर्यो भने उसको निम्ति दण्ड कति डरलाग्दो छ त्यो पनि बुझ्यौँ हामीले। प्रार्थना गर्छौँ हामी प्रत्येकजना नै जसले वचन सुनेका छौँ, कुनै कुनै यस्तो जीवनमा नहोस् जसले गर्दा हामी त्यहाँनिर जानुपर्छ। तर प्रभु दुःख गरेर भए पनि हामी तपाईँहरूमा विश्वासमा एउटा आस्था राखेर दरिलो भएर जिउने नै बन्न सकौँ भन्दै यो वचनहरू मनमा राखिदिनुहोस्। हाम्रो प्रार्थना सुन्नुहोस् येशू प्रभुको नाममा, आमेन।